घाँस काट्न गएकी किशोरीलाई प्रहरी जवान यादवले जंगलमै जबरजस्ती गर्दै गर्दा बुवाले देखेपछि जबरजस्ती करणीय गरेको आरोपमा प्रहरी जवान प्रकाश कुमार यादव पक्राउ परेका छन्। सप्तरी घर भई हाल ओखलढुङ्गाको सिरीचौरा कार्यरत प्रहरी जवान यादवमाथि 18 वर्षीय किशोरीलाई करणी गरेको आरोप लागेको छ। पीडित किशोरीले बुधबार जाहेरी दिएपछि उहाँलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख पुष्पराज मल्लले जानकारी दिनुभयो। किशोरको किटानी जाहेरीका आधारमा प्रहरी जवान यादवलाई अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको उहाँको भनाइरहेको छ। मंगलबार घाँस काट्न गएकी किशोरीलाई प्रहरी जवान यादवले जंगलमै जबरजस्ती करणी गरेको पीडितको आरोप रहेको छ। यादवले करणी गरेका बेला किशोरीका बुवाले देखेपछि घटना बाहिर आएको हो। प्रहरीले जंगलमा किशोरीलाई करणी गरेको घटना बाहिरिएपछि स्थानीयवासीले प्रहरी चौकी घेराउ गरेका थिए। चौकी तोडफोडको स्थिति आएपछि पीडित र आरोपित प्रहरीलाई जिल्ला झिकाइएको थियो। किशोरीले आफूलाई इच्छा विपरीत पटक पटक यादवले करणी गरेको भनी किटानी दिएकी छिन्। महिला अधिकार कर्मीको सहयोगमा किशोरीले जिल्ला प्रहरी कार्यालय पुगेर मुद्दा दर्ता गराउनु भएको हो। यादवले यसअघि जंगलमै घाँस काट्न गएको समयमा साउन 2 गते पनि उक्त किशोरीलाई आसन्न दिएर यौन सम्पर्क राखेको खुलेको छ। 1.5 महिना अघि प्रहरी चौकी सिरीचौरका प्रमुख प्रहरी सहायक निरीक्षक एसआई परशुराम विश्वकर्माले मदिरा सेवन गरेर महिलालाई यौन दुर्व्यवहार गरेको घटना बाहिरिएको थियो। घटनापछि अनुसन्धान गरी विश्वकर्मालाई विभागीय कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नहरमा डुबेर 3 वर्षीय बालकको मृत्यु। उदयपुरको त्रियुगा नगरपालिका 7 स्थित नहरमा डुबेर 3 वर्षीय बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा दोलखा घर भई त्रियुगा नगरपालिका 7 स्थित बस्दै आएका मधुसूदन अधिकारीका छोरा लेखनाथ अधिकारी रहेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी प्रहरी नायब उपनिरीक्षक वेद प्रसाद गौतमले जानकारी दिए। दिउँसो 1 बजे त्रियुगा खोलाको नहरमा खेल्ने क्रममा अचानक पानीमा डुबेर अचेत अवस्थामा आमाले फेला पारी तत्काल उपचारको लागि जिल्ला अस्पताल उदयपुरमा लगिएकोमा अस्पतालले उनलाई मृत घोषणा गरेको हो। घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालय उदयपुरबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरुङमा भेटिएका दुई शव जस्तै अवस्थामा ललितपुरको ठेचोमा एकजनाको शव फेला परेको छ। मोरुङमा केही दिन अघि दुई शव गाडिएको अवस्थामा फेला परेको थियो। शुक्रबार ललितपुरको ठेचोमा पनि यस्तै प्रकृतिको अर्को शव फेला परेको छ। गत माघ 13 गते मोरुङको धनाथला 7 बोर्डिङ टोल स्थित उखुबारीमा दुई शव फेला परेको थियो। सोही घटनामा सम्पर्कविहीन रहेका अर्का एक व्यक्ति पनि मृत फेला परेका हुन्। महानगरीय अपराध महाशाखाका प्रहरी उपनिरीक्षक कृष्ण कोइरालाले घटनास्थलमा प्रहरी पुगेको जानकारी दिएका छन्। उनका अनुसार फेला पर्नेमा 62 वर्षीय मोहन लिम्बू छन्। मोरुङमा 2 जना र ललितपुरमा एकजना व्यवसायीको ज्यान गएको आरोपमा प्रहरीले सिराका अनिल कुमार पाण्डेलाई पक्राउ गरेको छ। मण्डलालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। उनकै बयानका आधारमा ललितपुरको गोदावरी नगरपालिका 12 धापा खोलाबाट प्रहरीले तेह्रथुमका मोहन लिम्बूको शव गाडेको अवस्थामा फेला परेको थियो। लिम्बूको शव स्थानीय परमेश थापा मगरको घर पछाडि गाडेको अवस्थामा भेटिएको छ। उक्त घर भाडामा लिएको थियो। बिहिबार काठमाडौँबाट घटनामा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरी मोरुङ पठाइएको छ। उनी अनिल कुमार मण्डल हुन्। उनले प्रदीप कुमार थापाको एकतले घर गोदाम चलाउने भन्दै भाडामा लिएका थिए। त्यसै घर पछाडि लिम्बूको शव गाडिएको अवस्थामा फेला परेको छ। मोरुङमा मृत फेला पर्नेमा सुनसरी धरान 3 घर भई भक्तपुरमा बस्दै आएका राजेन्द्र कुमार श्रेष्ठ र सप्तरीका शम्भु चौधरी रहेका छन्। प्रहरीले मोरुङमै घटनामा संलग्न केहीलाई पक्राउ गरेको छ। उनीहरूसँग सोधपुछ गर्दा ललितपुरमा पनि शव फेला परेको उनीहरू परेको प्रहरी निरीक्षक कोइरालाले बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 7 महिनाको गर्भवती श्रीमती छोडेर श्रीमान अर्कैसँग टाप, बाउ बिनाको बच्चा भन्दै हेला। केही समय अगाडि विमला बुढा सुनुवार आफू 7 महिनाको गर्भ बोकेको अवस्थामा श्रीमान ललितपुर सुनुवार अर्कै केटी लिएर फरार भएको भनी मिडियामा आएकी थिइन्। अहिले उनको बच्चा समेत भइसकेको छ, तर पनि ललितको कुनै अत्तोपत्तो नभएको विमलाले बताएकी छिन्। रुकुम माइती घर भएकी विमलाले ललितसँग अन्तर्जातीय विवाह गरेकी थिइन्। ललितको घर भने पोखरा हो, तर श्रीमान त्यसरी छोडेर हिँडेपछि अहिले आफू माइती घरमै बस्दै आएको विमलाले बताएकी छन्। माइती घरमा पनि आमा बुवा दिनभर काम गर्ने गरे तापनि आर्थिक अवस्था कमजोर भएकाले खान समेत नपुग्ने विमला बताउँछिन्। श्रीमानले छोडेर माइती बस्नु पर्दा निकै गाह्रो भएको उनले बताइन्। 3 महिना अघि छोरीको जन्म भएपछि अब अझ झन गाह्रो भएको उनले बताएकी छन्। आफू केही गरौँ भन्दा काखमा नानी भएकोले केही गर्न पनि नसकेको उनको भनाइरहेको छ। माइतीमा पनि दुःख नै भएकोले कहिलेकाहीँ आफ्नो विवाहको कुराले बुवाले गाली गर्ने गरेको उनले बताएकी छन्। एक त अन्तर्जातीय विवाह गरेको, त्यसमाथि गर्भवती बनाएर यसरी छोडेपछि बाबाले कहिलेकाहीँ गाली गर्ने गरेको विमलाको भनाइरहेको छ। अरू बेला केही नभने तापनि जाँड रक्सी खाएर आएको बेला भने अन्तर्जातीय विवाह गरिस्, अहिले बुढोले छोडेर गयो, अब यो बच्चा पनि छ, कसरी पाल्ने भनी गाली गर्ने गरेको उनले बताएकी छिन्। जति जे भने तापनि सहेर बस्नु बाहेक कुनै विकल्पहरू आफूसँग नभएको पनि विमलाले मिडियामा बताएकी छन्। श्रीमानले त्यसरी छोडेर गएपछि जाने ठाउँ पनि आफ्नो कतै नभएकोले कहिलेकाहीँ गाली गरे तापनि आफूले गल्ती गरेको हो भन्ने लाग्ने गरेको उनले बताएकी छन्। आफू गर्भवती भएको बेला नै अर्की लिएर हिँडेको श्रीमान अब आफूलाई खोज्दै आउला कि भन्ने आफूलाई नलागेको पनि विमलाले बताएकी छिन्। आफू गर्भवती अवस्थामा श्रीमानको साथ आवश्यक हुँदा छोडेर हिँड्ने अब फेरि खोज्दै के आउला र भन्ने लागेकोले श्रीमान फर्किने आश पनि नभएको उनले बताएकी छन्। छोरीको न्वारन पनि बाउ नभएर नगरेको विमलाले बताइन्। बाउ बिनाको भनी न्वारन नगरी आफूलाई चोखाइदिएको उनले बताएकी छिन्। बाबु बिनाको बच्चा जन्माएको भनी कतिपयले हेला गर्ने गरेको विमलाको भनाइरहेको छ। छोरीको न्वारन मात्र पनि गर्न पाएको भए आफूलाई केही सजिलो हुने उनले बताएकी छिन्। जन्मदर्ता पनि कसरी बनाउने भन्ने आफूलाई चिन्ता भएको विमला बताउँछिन्। अरूले भन्ने गरे जस्तै साँच्चीकै बाबु बिनाकै छोरी हुने हो कि भन्ने कुराले आफूलाई कहिलेकाहीँ सताउने गरेको विमला बताउँछिन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। जापान जान्छु भनेका श्रीमान बहिनीको साथीसँग फरार। सुनसरी जिल्ला बराह क्षेत्र नगरपालिका वडा नम्बर 4 मा घर भएर बसोबास गर्दै आएकी सबिना मगर नाम गरेकी एक महिला आफ्ना आकाश मगर नाम गरेका श्रीमान अर्कै बहिनी भएन कि महिलासँग फरार भएको बताउँदै उनको खोजीमा मिडिया समूह आएकी छिन्। श्रीमानले दुई छोराछोरी र आफ्नो बिचल्ली बनाएर बहिनी भन्ने गरेको महिलासँग फरार भएको बताइन् र उनी सहयोगको अपेक्षाका साथ आज मिडिया आएकी छिन्। वैदेशिक रोजगारको क्रममा साउदी अरब र कतार दुवै देश गइसकेका रहेछन् आकाश। तर साउदी अरब गएपछि भने श्रीमानको व्यवहारमा एकाएक परिवर्तन आएको र कमाई समेत देखाउन छोडेको पनि बताउँछन्। समय समयमा श्रीमान घर नआउने गरेको र यसपटक भने जापान जान्छु भनेर हिँडेको श्रीमान घर नै फर्केको उनी बताउँछिन्। श्रीमानको खोजी गर्दै जाँदा सङ्खुवासभा मुलिङ अर्थात् आकाशको ससुराली गाउँको एक महिला पनि फरार भएको खबर पाएपछि भने दुवैजना फरार भएको भन्ने कुराको यकिन भएको उनी बताउँछिन्। उक्त महिला पनि विवाहित र वैदेशिक रोजगारकै लागि गएको उनी बताउँछिन्। श्रीमानले आफूलाई भाग अंश दिएर छुट्याएर राखेको बताउँदै आएको उनको भनाइरहेको छ। श्रीमती भने अब श्रीमानसँग नबस्ने र आफूले र आफ्नो छोराछोरीले पाउनुपर्ने अधिकार यहाँ आएर दिनुपर्ने र त्यसपछि आफूले डिभोर्स दिने कुरा उनले बताइन्। श्रीमान रक्सी खाएर आएर न्यु खोज्ने गरेको उनी बताउँछिन्। जापान जान्छु भनेर हिँडेका उनी विगत 3 वर्षदेखि बेपत्ता छन्। 1 वर्ष जेल पनि परेका रहेछन् उनी। बहिनीको साथी भनेर एक महिलालाई घरमै ल्याएको कुरा आकाशकी सानीमाले खुलाइन्। दाजु बहिनी भनेर दुवैजना दिनभरि घुम्ने गरेको कुरा पनि उनले खुलाइन्। आफू गर्भवती हुँदा समेत श्रीमानले कसको भुँडी बोकिस भनेर नानाथरी भनेर उपचार खर्च समेत नदिएको र पहिला जा भनेर गाली समेत गरेको बताउँछिन् उनी। दर्शकबिन, योसँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। अन्तत आमालाई मार्ने छोरालाई यसरी प्रहरीले घिसार्दै घिसार्दै लग्यो। हड्डी र कंकाल भेटिएको स्थानमा पुग्दा त्यो ठाउँमा महिलाका चुरा मासुका चोक्टा भेटिएका थिए। त्यो भेटिएको सबै वस्तुलाई ल्याब टेस्टमा पठाउँदा त्यो लास महिलाकै प्रमाण भएको खुलेको हुँदा त्यो लास त्यसै गाउँको महिलाको रहेको छ। लास नजलाउनु पर्ने ठाउँमा जलाएको हुँदा गाउँभरिका स्थानीयवासीले यो लास आफ्नै गाउँलेको ठम्म्याएका छन्। स्थानीयवासीले यो सबै कुकारे छोराले नै गरेको हो भन्ने भनेका छन्। स्थानीयको बयान सुन्दा आमा मार्ने छोराले फाँसीको सजाय दिए पनि कम हुन्छ भन्नु भएको छ। जगमाया श्रेष्ठलाई छोराको नाममा भएको जग्गा आमाको नाममा पास गर्नुपर्छ भनेर यो सब घटना घटेको खुलेको छ। आफ्नै आमालाई सम्पत्तिको लागि मार्ने छोरा कस्तो पापी रहेछ। यो छोरालाई सरकारले कडाभन्दा कडा सजाय दिन स्थानीयवासीको माग रहेको छ। यस्ता मान्छेलाई जसरी भए पनि फाँसी दिनुपर्छ, किनकि यस्ता घटना फेरि नदोहोरिनको लागि दिनै पर्ने देखिएको छ। यो स्थलमा समितिको अनुमति बिना लास जलाउन पाइँदैन भनिएको नोटिस बोर्डमा लेखिएको छ। खरानीमा लटपटिएको काँचो मासुका टुक्राहरू पनि भेटिएको थियो। यो स्थलमा सिसा, प्लास्टिक, टायर जस्ता चिज बाल्न पाइँदैन पनि भनिएको छ। दर्शकबिन, पछिल्लो समयमा मोरङमा ज्यान मार्ने, बलात्कार जस्ता अपराधहरू धेरैभन्दा धेरै लगातार घटिरहेका छन्। कुखुरा ह्वात्तै उकालो लागेको छ। यो घटनाले मोरङ जिल्ला प्रहरीलाई चुनौती थप्नका साथै यो जिल्लाको शान्ति सुरक्षा व्यवस्था कस्तो छ भन्ने बारे प्रश्न पारेको छ। प्रहरीले कडा सुरक्षाका बावजुद यस्ता श्रृङ्खलाबद्ध घटनाले यहाँका स्थानीयहरू त्रासपूर्ण जिउन बाध्य भएका छन्। मोरङको जयचोक आफ्नै आमालाई हत्या गरी मारेर बौद्ध स्थित धर्मावलम्बी जलाउनु पर्ने ठाउँमा जहाँ समिति यहाँका समितिलाई जानकारी नगराई कुनै पनि लास जलाउन मनाइरहेको छ। एकान्त ठाउँमा लगेर आफ्नै आमालाई मारेको खुलेको छ। आफ्नै छोराले 5 कट्टा जग्गाको लागि मारेर जलाइएको भनिएको छ। त्यो ठाउँमा टायर जलाउन पाइँदैन भनेर नोटिस बोर्डमा लेखिएको छ। आखिर यो घटनामा जगमाया श्रेष्ठको कान्छा छोराको संलग्नता देखिएको छ। एक्लै मारेको हो या अरू कसैको हात रहेको छ भन्ने कुरा प्रहरीले अनुसन्धान गरिरहेका छन्। हामीसँग अन्तिमसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको पुरा समाचार। गत 24 माघमा इलाका प्रहरी कार्यालय पथरी मोरङमा एउटा निवेदन पर्यो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपनिरीक्षक डीएसपी दीपक श्रेष्ठका अनुसार निवेदनमा विषय उल्लेख थियो, आमाको खोज तलास गरी पाउँ। निवेदनका थिए 48 वर्षीय कमल श्रेष्ठ र उनका दाई पहिचान गोप्य राखिएको। उनीहरूले प्रहरी गुहारेको भनेको 90 वर्षीय आमा जगमाया श्रेष्ठको खोजतलासका लागि हो। निवेदनमा जगमाया हराएको भनिएको मिति 2 दिन अघि अर्थात् 12 माघको थियो। उनीहरूको घर पत्थरी शनिश्चरी नगरपालिका 2 हो। निवेदन परेपछि प्रहरी अनुसन्धान जुट्यो। अनुसन्धानको क्रममा प्रहरीले घटनामा संलग्न नजिक पुग्ने कुलुहरूको खोजी गर्छ नै। सोही क्रममा स्थानीयहरूसँग 24 माघमै प्रहरी टोलीले सोधपुछ गर्यो। डीएसपी श्रेष्ठ भन्छन्, सोधपुछको क्रममा जग्गा विवाद आमा र छोरा कमलबीच रहेको कुरा स्थानीयबाट खुल्यो। यही कुलुको आधारमा प्रहरीको अनुसन्धान कमलतिर केन्द्रित गर्यो। प्रारम्भिक अनुसन्धानको क्रममा कमलले दिएको बयान उद्धृत गर्दै डीएसपी श्रेष्ठले भने, घटना भएको समय 12 माघ बिहान 4 बजे हो। वृद्ध अवस्थाकी आमा जगमायालाई उठाएर कमलले आँगनमा लगे, त्यहीँ घाँटी थिचेर हत्या गरे। त्यसपछि प्लास्टिकमा पोको पारेर सब गाडीमा राखेर अनि गाडीमा लगेर नजिकैको हरियाली सामुदायिक वन क्षेत्रमा रहेको घाटमा जलाए। यसरी एउटा कुलुका आधारमा प्रहरी अनुसन्धान छोरा कमलतिर सोझियो र प्रारम्भिक अनुसन्धानको क्रममा हत्या घटना स्वीकारेको डीएसपी श्रेष्ठले बताएका छन्। उनका अनुसार घटनामा संलग्नता स्वीकारेपछि भने कमलले आमालाई जलाएको ठाउँमा प्रहरीले लगे, जहाँबाट आमाको जल्न बाँकी रहेको खप्पर र शरीरको पछिल्लो भाग प्रहरीले बरामद गरेको छ। बरामद खप्परसहित शरीरका अङ्गलाई परीक्षणका लागि प्रहरीले विधि विज्ञान प्रयोगशालामा काठमाडौँमा पठाइएको छ। घटनाको मूल कारण जग्गाको विवाद रहेको खुलेको छ। बुवाको नाममा 15 कट्टा 9 धुर जग्गा रहेको छ। उनको निधनपछि उक्त जग्गा कमलले सुटुक्क श्रीमतीको नाममा दर्ता गरेको खुल्न आएको छ र यो रहस्य थाहा पाएपछि आमा जगमाया र दाइले अदालतमा मुद्दा दर्ता गरेको र अदालतले आमाको नाममा 5 कट्टा जग्गा हुने भन्ने फैसला गरेको रहेछ। डीएसपी श्रेष्ठ भन्छन्, सोही कारण आमाको हत्या गर्न पुगेको देखिन्छ। थप कुरा खुल्दै जाला, हामी अनुसन्धानमै रहेका छौँ। प्रहरीले जिल्ला अदालत मोरङबाट छोरा कमल विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि 10 दिनको म्याद थप गरेको अनुमति पाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ।